गायिका विष्णु माझीको यो वर्षको तीज गीत कति लोकप्रिय भयो? सायद यो प्रश्नको जवाफ धेरैसँग नहुन सक्छ, किनभने युट्युबमा भ्युजका हिसाबले यो वर्षका अरू गायक गायिकाका तीज गीतका भन्दा धेरै छ, तर चर्चा कम छ। टिकटक पनि यो गीतमा यसपटक धेरै बनेनन्। आम जनमा चर्चा पनि त्यति धेरै भएन। पार्टी प्यालेस र महिलाहरूको जमघटमा पनि यो गीत त्यति धेरै बजेन। युट्युबमा भ्युज होला तर चर्चा कम रहेको कुरा सत्य हो। विष्णु माझीको गीत नआएसम्म तीज आएको महसुस हुँदैन भन्ने गरिए पनि किन उनको गीत यो वर्ष त्यति धेरै लोकप्रिय भएन जति अघिल्ला अघिल्ला वर्षहरूमा हुन्थ्यो? विष्णु माझीको म त नराउरी बोलको गीतमा घरमा हुने छोरा र छोरी बीचको विभेदको कथा छ। छोरालाई माया गर्ने बाउआमाले छोरीलाई हेलो होचो गर्छन् भन्ने निष्कर्ष छ, जबकि अहिलेको समाजमा यो अपवाद मात्रै हो। छोरो होस् वा छोरी, एउटा मात्रै सन्तान जन्माउने भन्ने समयमा यो गीतको मर्म दर्शकलाई चित्त नबुझेको हुन सक्छ। रोनाधोना बढी भयो कि उनका गीत सधैँ एकै एकै खालका हुन्छन्। सासु बुहारीको घर झगडा र हेला होचो मात्रैले दर्शक दिक्क भएका हुन सक्छन्। विष्णु माझी आफ्नै चाहिँ समस्या के हो जो दशकौं भयो भूमिगत भएको, घरेलु दबाव र हिंसाका कारण बाहिर नआएको हो कि आफ्नै खुसीले हो, आजसम्म कसैलाई थाहा छैन। त्यसैले दर्शकले मुखै फोरेर समाचार र भिडियोमा कमेन्ट गरेर गीतमा घरेलु हिंसामा परेको कुरा गाइरहँदा पहिला आफ्नै कुरा के हो स्पष्ट पार भन्न थालेका छन्। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रो देख्ने भन्दै असन्तुष्टि जनाउँदै कमेन्ट गरिरहेका छन्। सधैँ गीत गाउने तर दर्शकमा उनको वास्तविक अवस्था के हो भन्ने कौतूहलता रहिरहँदा र त्यसको स्पष्टता चाहिरहँदा दर्शकले यसलाई आफूहरूलाई गुमराहमा राखेर गीत चलाउने आइडिया भन्दै चर्को असन्तुष्टि जनाउँदै आइरहेका छन्। अरूलाई गुमराहमा राखेर गीत हिट बनाएर पैसा कमाउने प्रपञ्च गरेको र अब यो आइडियाले काम नगर्ने भन्दै असन्तुष्टि जनाउँदै कमेन्ट आइरहँदा त्यसकै असर पो हो कि यो वर्ष विष्णु माझीको गीत त्यति धेरै लोकप्रिय नहुनुको कारण। पछिल्लो समय डान्सिङ नम्बरका गीत चलिरहेका छन्, तर विष्णु माझीका गीत सधैँ गम्भीर र रोनाधोना मात्रै हुन्छन्, जबकि जुन गीतमा सबैभन्दा धेरै कम्मर मर्काउने शब्द, लय र डान्स स्टेप हुन्छ त्यही गीत चलिरहेका छन्। त्यसैले छमछमी नाच्ने खालको नहुनु पनि विष्णु माझीको गीतको चर्चा कम हुनु अर्को कारण होला। पार्टी प्यालेसमा बजाएर नाच्ने खालको नहुने र सधैँ एकै प्याटर्नका गीत आउनु अर्को कारण होला। यो वर्ष मात्रै उनको गत वर्षको गीत पनि त्यति धेरै चलेको होइन। चरी जेलैमा पछि उनका गीत त्यति धेरै चलेका छैनन्। त्यसैले अब एउटै प्याटर्न होइन, त्यसमा दर्शकले परिवर्तन पो खोजेका हुन् कि भन्ने कुरालाई विष्णु माझी र उनका श्रीमान सुन्दरमणिले हेक्का राख्नुपर्ने देखिन्छ।